माथिर हेर्नु भइरहेको छैन।
तप तप चुइन्छ।
चुइन्छ, तप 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 चुइन्छ। यस्तै बिमारी छु म। शीत परेको छ, शीत पर्छ, चुइन्छ, राति लुगा भिज्छन्। अब बिहान घाम लागेको बेला सुकाउँछु, बेलुका अब ओढ्छु।
अनि शीत पनि पर्छ, बच्चा बच्चीलाई भुइँमा सुताउँदाखेरि शीत मुखमा पर्छ, निधारमा पर्छ।
अब यो बस्तीमा त्यसो गरिएन भने यो ज्येष्ठ नागरिकहरू, दीर्घरोगीहरूलाई जोगाउनका लागि अत्यन्तै कठिन छ, अप्ठ्यारो छ। त्यसो भएर हामीले यहाँ चाहिँ सबै प्रयत्न गरेर त्यो प्लाइवुड हालेर भए पनि हामीले त्यसको टिनको छानामाथि पराल राखेर या खर राखेर, घाँसका पातहरू राखेर त्यसरी भए पनि यहाँ चाहिँ शीत जोगाउन सकियो भने राम्रो हुन्छ। टिन मात्रै राखेका छौँ, यसमा तपाईँको चाहिँ पराल राखेर पनि गर्न सकिन्छ, खर राखेर पनि चिसोबाट जोगिन सकिन्छ। त्यो भएन भने घाँसका तपाईँको चाहिँ झाङहरू ल्याएर, घाँसका पातहरू ल्याएर भए पनि त्यो शीत ती पातहरूमा अल्झियोस् र यो टिन मार्फत तपाईँहरूको चाहिँ सुत्ने ओछ्यानहरूमा, बस्ने ठाउँहरूमा नजाओस् भन्नका लागि पनि त्यो प्रयत्न गर्नुपर्ने देखिन्छ। र यो पालहरू जति प्रयोग गरिरहेका छौँ, पालको माथि पनि राख्दा झनै राम्रो हुने देखिन्छ। त्यसो भयो भने तपाईँहरूको चिसोबाट जोगिने सम्भावना हुन्छ। यसलाई हामी सबैको सहकार्यमा चिसोबाट जोगिने प्रयत्न गर्नुपर्नेछ। यस हिसाबले तपाईँहरू अगाडि बढ्नु। चिसोबाट जोगिने अभ्यास हुन्छ, कम चिसो हुने होला हैन, तर यतिले मात्रै त जोगिएको देखिएको छैन। हामीले सबै घरहरू हेर्दाखेरि त्यो खालको छैन। फेरि पनि यसको अन्तिम विकल्प भनेकै यो सकेसम्म माटोको थारा बनाएर त्यसको माथि छाना बनाउने कुरा नै हाम्रा लागि चिसोको लागि सुरक्षित कुरा हो। त्यो सकिएन भने पनि यहाँ चाहिँ प्लाइवुड प्रयोग गरेर, फट्टाहरू प्रयोग गरेर पाताको मुनि हामीले गर्न सक्यौँ भने चिसोबाट जोगिन सक्ने देखिन्छ। न्यानोका लागि हामीले अन्य घरेलु उपायहरू पनि अपनाउँदै जानुपर्छ।
आफूले आफ्नो सुरक्षा आफूले गर्न भन्नुभयो, पुरै बिस्ताराहरू भिजिया हुन्छ। अब
ठिक थिएन, माथि पाता मात्रै थियो, त्यसले तपाईँलाई चुहिने गरेर तपाईँको स्वास्थ्यमा समस्या हुने भयो। त्यसले गर्दाखेरि तपाईँ चाहिँ दीर्घरोगी, त्यो पनि ज्येष्ठ नागरिक, तपाईँलाई त्यसले स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको छ। अझ योभन्दा पनि राम्रो के छ त भन्दाखेरि यो प्लास्टिक राखेर त्यस पछाडि त्यो कपडाहरू हैन, चन्दाहरू लगाएर जुन गरिएको छ, यसले थप न्यानो गराउन, तातो गराउनका लागि मद्दत पुग्छ। त्यसले धेरै कम हुन्छ। अब हामीले सबै कुरा अर्काको भर पर्नुभन्दा पनि हामीले यस्तो खालको प्रयत्न गऱ्यौँ, यस्तो प्रयास गऱ्यौँ भने हाम्रो स्वास्थ्यका लागि अनुकूल हुन्छ। हामीले दैलेख जिल्ला नारायण नगरपालिका वार्ड नम्बर 6 र 1 मा पर्ने नमुना बस्तीमा चिसोबाट नागरिकहरू कस्तो अवस्थामा हुनुहुन्छ भनेर अनुगमन गऱ्यौँ। उक्त अनुगमनमा नागरिकहरूको अत्यन्तै समस्या, चिसोको कारण धेरै समस्या देख्यौँ। र अब हामीले गर्नुपर्ने विशेष कुरा के छ भने नारायण नगरपालिका र विभिन्न दार्जिलिङ निकायहरूले त्यो नमुना बस्ती मात्रै नभई नारायण नगरपालिकाका धेरै क्षेत्रहरूमा चिसोको कारण समस्यामा परेका नागरिकहरूलाई जसको टिनको मात्रै पाता छ, त्यसमा तपाईँ थारा छैन, सिधै शीतसँग नागरिकहरूको सुत्ने अभ्यास छ, यसलाई कम गर्नका लागि हामीले फेरि एउटा छलफल गर्ने र त्यो खालको उहाँहरूलाई सहयोग गर्ने वातावरण तयार गर्नुपर्छ भन्ने छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।